हेलो हेलो अनि नमस्ते सबैजनालाई। आज म चाहिँ एकदमै खुसी छु है, किनभने चाहिँ म जर्मन आएको यति वर्ष हुँदासम्म पनि मैले आफ्नो बाबाआमालाई यहाँ आफू बसेको ठाउँमा ल्याउन सकेको थिएन। आज चाहिँ म एकदमै खुसी छु यो कुराबाट कि आज मेरो आमा आउँदै हुनुहुन्छ। एकछिनपछि हामी चाहिँ एयरपोर्ट लिन जान लागेको। म चाहिँ यस्तो कुर्ता सुरुवालसँग जान मन लाग्यो। मलाई नेपाली पोसाक एकदमै मनपर्छ, त्यसैले म आज कुर्ता सुरुवाल लगाएर आमाले लिन एयरपोर्ट जाँदैछु। Let's see, अहिले यहाँ जाँदा म हजुरहरूलाई बाटोमा के के भएको छ र आमा आउँदा हाम्रो एक्सप्रेसन कस्तो हुन्छ भनेर म देखाउन चाहन्छु। अहिले फेरि भिडियो हेर्दै जानुहोला है त। हेलो हेलो गाइज, ल अब चाहिँ हामी एयरपोर्ट जान रेडी भइसक्यो अवस्था।
नमस्कार, देश तथा विदेशबाट हेरिरहने सम्पूर्ण मेरो इष्टमित्रहरूलाई नमस्कार, सेवा ढोक अनि साइनो अनुसार धेरै धेरै माया र हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो सानो मिनी भ्लगमा। आजको विशेष मिनी भ्लग रहेको छ एकदमै खुसीको दिन। मेरो आमा नेपालबाट आउँदै हुनुहुन्छ, हामी एयरपोर्टमा वेट गर्दैछौँ। मेरो सानो बहिनीको परिवार अनि हामी लगायत नेपालबाट आउनुभएको आमा बाबाको परिवार, अर्जुन भाइ अनि विनोद भाइको परिवारहरू हामी सबै मिलेर एयरपोर्टमा आमाहरूलाई वेट गर्दैछु। यो भिडियो चाहिँ अस्ति 8 सेप्टेम्बरको हो है। मैले चाहिँ अलि ढिलो पोस्ट गरेँ किनकि सेप्टेम्बर 8 हाम्रो देश नेपालको लागि एकदमै कालो दिन थियो। भ्रष्टाचारी विरुद्ध अनि हाम्रो नयाँ नेपालको परिवर्तनशील बनाउने क्रममा जेनजी भाइहरूले बहिनीहरूले गरेको आन्दोलन म परेर 20-22जना भाइ बहिनीहरू त्यो दिन शहीद हुनुभएको थियो। उहाँहरूको चिर शान्तिको कामना गर्दै अब नयाँ नेपाल बन्नुपर्छ भन्ने हाम्रो धारणा छ है। ल यसो भन्दा भन्दै यता आमाहरू पनि आइपुग्नुभयो। हामी चाहिँ एकदमै एक्साइटेड थियौँ। आमालाई देख्दाखेरि हामीलाई खुसी खुसीमा नै रहेन। हाम्रो वर्षौँदेखिको सपना आज पुरा भएको छ। आमालाई जर्मनी ल्याउने सपना थियो, आज पुरा भयो है। ल यता सानो मान्छे रियोनासँगको म बजैसँगको पहिलो मुख हेराइ कार्यक्रम हुँदैछ भने यता मेरो छोराछोरी परिवारसँग ढोकभेट कार्यक्रम हुँदैछ। यता अर्जुन भाइ अनि अर्जुन भाइको बाबा आमा र मेरो आमालाई पहिलोपटक जर्मनीमा स्वागत गर्दछौँ। साथै विनोद भाइलाई धेरै धेरै धन्यवाद, आमा बाबालाई राम्रोसँग जर्मनी ल्याइदिनु भएकोमा। यो पल साँच्चै नै एकदमै अविस्मरणीय है बनेको छ। एकदमै खुसी लाग्यो। समय एकदमै बलवान छ। आज हामीलाई समयले एकदमै खुसी बनाएको छ।
जाने अरे आमा।
ल नातिनी बजे चाहिँ अब बिस्तारै एयरपोर्टबाट छुटेर घर जाँदै कार्यक्रम हुँदैछ यता है।
अहिले चाहिँ आमा र सानो बहिनी एकदम खुसी भएको अवस्था। म चाहिँ यता छु है त। अनि हाम्रो जनताहरू सबै यता छ आएको। अब घरमा गएपछि है हाम्रो आमा कति
ल हामी चाहिँ घर आइपुगेको अवस्था है। हाम्रो आमा चाहिँ यस्तो टाठो हुनुहुन्छ कि आफै हेर्नु न, एकदम हिँड्न सक्नुहुन्छ। सधैँ यस्तो निरोगी भएको देख्न पाऊँ र मेरो आमालाई एकदम खुसी दिन सकौँ हामी सबै मिलेर। बाबा आमा भनेको त म वर्णन गर्नै सक्दिनँ। हामी सन्तानको लागि बा आमा भगवान् हुन्, सब थोक हुन् है। योभन्दा धेरै शब्द त म भन्नै सक्दिनँ।
ल, आमा पनि घरभित्र आइपुग्नु भयो। बाबालाई सम्झेर हामी हल्का भावुक पनि भयौँ। समयको खेल हो, सबैले जे पनि भोग्नुपर्छ है। यता सानो नातिनी बजै अनि अर्को नातिनी आस्थाले बजैलाई वेलकमिङ गर्दैछ केकमा बत्ती जलाएर है। ल, आमालाई welcoming जर्मनीमा। हजुरको जर्मनी अथवा युरोपको बसाइ एकदम सुखमय, शान्तिमय है, अनि खुसीले बितोस् है मेरो आमालाई।
Welcome भन्न। ल, हाम्रो आमा जर्मन आएको उपलक्ष्यमा आमालाई घरमा welcome गरेको हामीले। ब्राभो, सक्यो। ल रियोना, फु गर ल सानो फु। एकैचोटि फु।
हरूले यस्तो गरेछ, लु धन्यवाद, आशीर्वाद।
यति वर्षपछि यस्तो काम, राम्रो काम सक्सेस भएको, मेरो आमा यहाँ आएको, मलाई एकदम धेरै खुसी भएको। हाम्रो आमा धेरै निरोगी हुनु, यस्तै चाँटो हुनु है।
ल लु धन्यवाद, तिमीहरूलाई नै आशीर्वाद, तिमीहरू निरोगी भएर ल।
जिउ गरे, चुप्प गरे। अब खुसी हुने धेरै, मलाई पनि
यसरी केक काटेर आमाले हामी सबैजनालाई आशीर्वाद दिनुभयो है। आमा बाको आशीर्वाद भन्दा अरू ठुलो के नै हुन्छ र यो संसारमा।
अब कसरी झिक्नु लु त मलाई।
मलाई जन्म दिनुहुने मेरो बाबा आमा लगायत मलाई कर्म दिनुहुने मेरो कान्छा बाबा, कान्छी आमा, साथै सासू अनि मेरो सम्पूर्ण इष्टमित्रहरूलाई यही भिडियो मार्फत सेवा ढोक अनि धेरै धेरै सम्झना चाहे। मौका मिलेमा हजुरहरूसँग पनि अवश्य एक दिन भेट्ने कोसिस गर्नेछु।
ल, आइठीलाई स्वागत छ।
भातै खुलाए जस्तो गर्यौ त आमा।
हाम्रो विदेशी जीवन अनि हाम्रो यहाँको व्यस्ततामा पनि हामीलाई हाम्रो परिवार, हाम्रो नेपाल अनि हाम्रो समाजको धेरै सम्झना आउँछ।
म बजाले।
ले मेरो बाबु के के आँटेछ त्यो।
र आज नेपालबाट आमा जर्मनी आउनु भएर हामीलाई आमाको हातको आशीर्वाद थाप्न पाउँदा हामी धेरै नै हर्षित छौँ। यति भन्दै आजको भिडियोबाट हजुरहरू सामु बिदा लिन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। Bye bye guys, see you next video.